म जब गर्थेँ पहिला, फोटोग्राफी र क्यासियरको जब गर्थेँ होइन। अनि त्यो दिन चाहिँ कस्तो भएको हो भने म जुन घरमा रेन्टमा बस्छु नि त्यही घरमा एक्सप्लोड भएको हो क्या यो चाहिँ खासमा। म चाहिँ लुबुमा बस्थेँ। अनि त्यही दिन जबमा नगएको, अनि ठ्याक्कै यो नुहाइधुवाइ गरेर बिहान फेरिको जहिले पनि अब त्यो जबमा नजाने बेलामा ढिला उठ्ने मान्छे हो क्या। अनि त्यो दिन चाहिँ चाँडै उठेर नुहाइधुवाइ गरेर बाहिर ठ्याक्क गेटमा त्यो टावल झुन्डाएर, मेन रोडमै हो क्या त्यो घर चाहिँ। अनि त्यहाँ चाहिँ उनीहरूले त्यो मूर्ति बनाउँछ क्या, अक्सिजन ग्यासको सिलिन्डर र हामीले खाना बनाउने एलपी ग्यास जोइन गरेर चाहिँ त्यो पाता काट्ने रहेछ क्या, त्यो दुइटा पाइप जोडेर एउटाबाट नोजल निकालेर अनि त्यो पाता कटिङ गर्ने रहेछ क्या। त्यही ग्यास एक्सप्लोड भएको हो क्या खासमा। त्यो अब लाइटर लाउने बित्तिकै बाहिर फाल्न पर्ने हो नि त त्यो फायर त, तर भित्र तानेको क्या त्यो मिस्टेक, अब सिलिन्डरमा मिस्टेक थियो कि अब अक्सिजन सिलिन्डरमा मिस्टेक थियो। अनि त्यसरी तानेर चाहिँ त्यहाँबाट चाहिँ एक्सप्लोड भएको हो क्या। अनि ठ्याक्कै म रोड जस्ट लाइक अब यो घर भयो, घरको अब सडक यतिमा छ, म ठ्याक्कै यो सडक पारी थिएँ। सडक पारी भएको मान्छेलाई अब त्यो सटरमा त अब त्यो जता ओपन सर्फेस भयो त्यतै आउँछ नि त त्यो फ्लेम त। त्यो फ्लेमले मलाई 3 मिटर फालिदिएको हो क्या झन्। त्यो सडकबाट पनि अगाडि त्यो किराना पसल थियो एउटा, त्यहाँ पुऱ्याइदिएको हो क्या त्यो लप्काले फालेको। पाँचजना परेको थियो यसमा, त्यहीँभित्र काम गर्ने तिनजना परेको थियो। एउटा फुजे चाहिँ एक्सपायरी भयो, 15 वर्षको एउटा फुजे त एक्सपायरी भयो। अनि दुईजना दाइहरू चाहिँ हुनुहुन्छ, उहाँ चाहिँ म्यारिड हो। अनि अर्को एकजना पनि बाटोमा हिँड्ने परेको छ, त्यो पनि यतै उसको घर भक्तपुरै, त्यो लुबुतिर बसिरहेको छ के अरे अहिले। अनि एकजना चाहिँ म, हामी जस पाँचजना परेकोमा एकजना चाहिँ एक्सपायर भयो, चारजना चाहिँ अब छौँ भनौँ न।